लगायत म चाहिँ बुटवल बस पार्कमा आएर अनि फेरि यहाँ झोला छुटेको थियो, अनि यो झोला लिन ल्याएँ त्यो गाडीमा। यस्तो भिड छ यहाँ चाहिँ। अब यहाँबाट म जाँदैछु अगाडि। झोला लिएर आएर चाहिँ अनि मेरोमा म बसिसकेँ। यहाँ चाहिँ ड्राइभर खानु उता उता खलासी, अनि यहाँ चाहिँ झोला राखेको यी दुइटा। म चाहिँ जाँदैछु।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिक छु। लगायत म चाहिँ बुटवल बस पार्कमा आएर अनि फेरि यहाँ झोला छुटेको थियो, अनि यो झोला लिन ल्याएँ त्यो गाडीमा। यस्तो भिड छ यहाँ चाहिँ। अब यहाँबाट म जाँदैछु अगाडि। के गर्नु भयो हजुरहरू, उठ्नु भयो होला कि अलिक सुतिरहनु भएको छ, अनि बिहानको पानी नास्ताहरू खानपिन गर्नुभयो होला। अन्त खाना खाने चाहिँ बेला भयो होला अहिले गाइज। अब 8:30 9 जति भइसक्यो। कसै कसैको त खाने बेला धेरै जसोको त खाने बेला चाहिँ हुन्छ। यो अब मैले अब मामा घर जाने हो नि त, झोला छुटेर यता बुटवल बस पार्कमा आउनु परेको। अब चाहिँ फर्किँदैछु। अहिले चाहिँ यहाँ गाडीमा बहुत खाली छ क्या, हेर्न गाइज, यस्तो केही छैन यहाँ, पुरै खाली रहेछ। त्यसपछि फेरि अब यहाँ यस्तो त खाली गएपछि त केही अर्थ हुन्न, त्यही भएर भनेर अब खलासी दाइहरू अनि ड्राइभर दाइहरू यता जानुभयो उता मान्छेहरू बोलाउनुको लागि। यो फेरि गाडी फेरि उतातिर 4 नम्बर चनौटातिर जाने गाडी हो कि उतातिर पश्चिमतिर। म पनि फर्किँदै हो रामपुर दुधराज मेरो मामा घर जानको लागि। अनि जाँदैछु, हजुरहरू अगाडि हेर्दै गर्नु होला। गाइज म चाहिँ उहाँ बिहान उठेको थिएँ, अनि फेरि नित्यकर्महरू यताउति गर्नु पऱ्यो। हजुरलाई पहिले देखाइरहेको थिएँ, अनि सबैको के देखाउने, हजुरलाई फेरि बोर लाग्ला भनेर देखाएन। अनि फेरि सुरुवात पनि गर्न पाएन क्या, भ्लगको सुरुवात पनि गर्न पाएन। अनि फेरि स्टार्ट गर्न नपाएपछि अनि फेरि अनि यता गाडीमा गाडी आयो त्यहाँनिर आइहाल्यो, अनि के भयो त्यस्तो भयो, अनि टाइमै भएन। अनि मोबाइलमा चार्ज पनि थिएन, मोबाइल चार्जमा लगाएको थिएँ। अनि गाडी आउने बित्तिकै मोबाइल त्यहाँ चार्जमा निकालेर झोलामा राखेर अनि हिँडिहालेको। अनि चाहिँ यता आएपछि फेरि ट्याक्क चोकमा आयो, अनि फेरि झोला चाहिँ छुट्यो कि गाइज। अनि फेरि त्यसपछि झ्याउ भयो, अनि फेरि त्यसपछि यता आउनु पऱ्यो। अनि त्यसै कारण यता आएर सुरु गर्दैछु। ल झोला लिएर आएर चाहिँ अनि मेरोमा म बसिसकेँ। यहाँ चाहिँ ड्राइभर खानु उता उता खलासी, अनि यहाँ चाहिँ झोला राखेको यी दुइटा। म चाहिँ यता आउँदैछु। अब यहाँ गाडीहरू यस्तो भिड छ, गाडीहरू चलिरहेको छ। ल अगाडि हजुरले हेरेर इन्जोय गर्नु। ल गाइज, यहाँको भ्यूहरू हजुरले इन्जोय गर्नु है त यो बुटवलको।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Guys म चाहिँ भर्खर यहाँ चोकमा आएर झरेर हिँगरमा, अनि फेरि गाडी हिँगर चाहिँ गयो उता यतातिर पश्चिमतिर आउनु भएको थियो नि त, उतातिर बुटवलदेखि। अनि आज दुर्गा मन्दिरमा यस्तो रहेछ। म चाहिँ जाने यतै बाटो मामा घर। अब म मामा घर जान्छु र फेरि अगाडि है त। त्योभन्दा पहिला चाहिँ बाटोमा केही देखेँ भएर अब देखाउँछु, देखाउनु पर्ने जस्तो भए त होइन, मुख्य मुख्य हुन्छ नि त केही अलि अलिक इन्ट्रेस्टिङ खालको भ्यूहरू यताउति, नत्र भने देखाउन्न। यदि देखाएछु भने रहेछ भन्ने बुझ्नु होला, देखाएन भने रहन्छ र देखाएन भन्नु। म चाहिँ मामा घर आएर अनि फेरि अघि लगाएको कपडा फेरेर यो कपडा लगाइरहेको छु अहिले चाहिँ। अनि चाहिँ
हेलो गाइज, हाम्रो चाहिँ भ्लगर दाजुले चाहिँ आज यस्तो गर्नु भएको छ काम।
मैले चाहिँ मेवालाई फेरि अचारमा अङ्गराई बनाउनु लाग्छु।
अचार खाने हो के त, त्यही भएर म चाहिँ आज भ्लग स्टार्ट गरिदिएको के गर्नु। अन्टीले मुख ढाक्नु भयो, त्यही नै गाइज, बाई।
लगाइ चाहिँ त यी लगाइ चाहिँ यस्तो भयो यी।
यहाँ हुनुहुन्छ हाम्रो आमा, खाँदै हेर्न आउनु क्या अरे खानु भनेर। हामी भ्लग बनाएको क्या आमा।
है मौसम चाहिँ यस्तो छ, टन्टलापुर घाम लागेको छाया देखिनु होला घरको यस्तो छ है वरिपरिको। उता हाम्रो ठुलो बस्नु हो, उता आमा मेवा खानु है।
यता हाम्रो माइजू हुनुहुन्छ, चट्ट रोटी बनाउनु लाउनु है घिउ हालेर। हाम्रो बहिनी है।
Guys, I'm making achar. Look at here.
Guys, त्यो चाहिँ कस्तो भयो, कस्तो भयो, ल कस्तो भयो, टेस्ट गर्दै दामी गाइस।
कस्तो?
यता चाहिँ नास्ता आइसकेको बा आमाको लागि हजुरले हेर्न सक्नुहुन्छ है। यी बाले चक्क हात पानीले हात धोएर यी नास्ता यहाँ रोटी र त्यहाँ कगने बनाएको अचार मेवाको। अनि यता आमालाई नि आमाले हात धुँदै हुनुहुन्छ। अनि यता यी आहा नास्ता यी मेवाको अचारको र अनि सुक्खा रोटी घिउ हालेको चट्ट खाँदै हुनुहुन्छ। हाम्रो बहिनीले भाँडा माझिरहेको भर्खर नास्ता खाएको है, साबुन लगाएर चट्ट। अनि यता चाहिँ भिडियो हेर्दै सुन्दै गरी यस्तो चाहिँ मिडिया राखेको रहेछ। यो पातली छोरी मान्छे भन्दा कि आज घरबाट आएको मामा घरमा। अनि फेरि त्यसपछि फेरि यहाँ कपडा पनि लथालिङ्ग छन् कि, अनि पहिलाको कपडाहरू त्यो जेब्रा झुलाउनु राखेको थिएँ। अनि यहाँ छ नि, यसलाई पनि पटाएर चट्ट मिलाएर राख्छु अगाडि हेर्नु। अनि यता चाहिँ म चाहिँ बारीमा आमालाई देखेर आएँ। अनि यहाँ चाहिँ यो गाभा टिप्नु रहेछ। त्यसै क्रममा जाँदाखेरि गाइज अनि कति राम्रो फुल हेर्नु न, यहाँ फुलेको क्या, सामान्य देख्न सक्नुहुन्छ कति मस्त, कति राम्रो फुल क्या हेर्नु, पक्का पक्का कति राम्रो फुल, के को फुल होला गाइज, मैले थाहा छैन, कमेन्ट बक्समा थाहा भएर कमेन्ट गर्नु होला। अनि यता चाहिँ फुल रहेछ अर्को नि। मालतिरको धान चाहिँ हेर्दिएको यस्तो भयो नि, बाला लाहान तल चाहिँ यस्तो पानी भएर लेउला, त्यो यस्तो हो हरियाली चट्ट लाएर हो देख्न सक्नुहुन्छ। उमा चाहिँ आमा हुनुहुन्छ हो। के गर्नु लाउनु ह? ए त्यो त सर्प सर्पी होला, ख्याल गर्नुपर्छ यता आउँदा। हाम्रो बा चाहिँ उहाँ हुनुहुन्छ हौ, यहाँबाट देखिनुहुन्छ। बा के गर्नु लाउनु ह? हातले गर्नुहुन्छ, बुढी लाउनु ह यस्तो बा, के हात धुनु लाउनु ह? यहाँ चाहिँ खुर्सानीहरू फोरेर रहेछ नि, यी डल्ले खुर्सानी भन्ने, आमाले ढेँडे खुर्सानी भन्नुहुन्छ होइन?
ढेँडे खुर्सानी हुने।
त्यही त, यसको पात लामो लामो भएछन्, काट्ने हो र यो भैँसीहरूको लागि खानको लागि।
पात भयो।
आमा भैँसीहरूको लागि खानको लागि यो काट्ने हो र?
काट्न पर्ला।
अहिले काट्नु नकाट्ने?
घाँस नहुँदाखेरि।
ल हिँड्नु त्यसो भए उता, यस्तामा सर्प सर्प हुन्छ, ल हिँड्नु, त्यतिकै किन आउनु पऱ्यो। ल हामीलाई गाभा टिपेर हेर्नु भएर चाहिँ हामी लिएर जाँदै हुनुहुन्छ है। चाहिँ हाम्रो माउलाको बारीबाट खुर्सानी टिप्न लाग्छु। माथि छतबाट बुवाले भन्नुहुन्थ्यो, त्यही भएर बुवा चाहिँ उता जानुभएछ, अहिले देख्नु भएन। गाई चाहिँ यता चाहिँ सनसेट हेर्न सामान्यमा अस्ताउनु लाउनु हो। अहिले चाहिँ प्याजको बोक्रा फाल्दै प्याजको लागि थियो माइजूले भिजाएको सोयाबिन काट्नु। आज चाहिँ हाम्रो मामा घरमा के बनाउने थाहा छैन, अब साँझ पर्नु लाग्यो नि त, अब बनाउने हो कि मोमो बनाउने हो। उताबाट सामान आउँछ मोमो बनाउने भाँडाहरू, अनि यहाँ हामीले सब रेडी गरेर राख्ने हो। त्यसपछि बाँकी अगाडि बनाउने हो कि हेर्दै गर्नु होला है त अगाडि। गाइस यसले चाहिँ यहाँ प्याज काटिरहेछ, अनि ती छिल्का यता निकालेको प्याजको, अनि मैले चाहिँ यहाँ सब मिलाएर लामो हेर्नु त। बनाएको लास्टै मिठो, मैले त अहिलेसम्म पनि खाएको थिएन यस्तो त। चटनी त आउँदैन खाँदैन।